नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म ममता थापा। सुरु गरौं आजका प्रमुख समाचारबाट। कोशी सरकार र पहिचानवादी बीचको आन्दोलनको स्वरूप फेर्ने लगायत 5 बुँदे सहमति। आन्दोलनमा घाइते भएकाको उपचार तथा मृतकका परिवारले क्षतिपूर्ति पाउने।
नेपालमा अफ्रिकन सुँगुरमा लाग्ने महामारीजन्य रोग अफ्रिकन स्वाइन फिभर फैलँदै ललितपुर र किर्तिपुरमा पनि स्वाइनको पुष्टि।
आर्थिक मन्दीका कारण बारा पथलैया वीरगञ्ज औद्योगिक करिडोरका दर्जन बढी उद्योग बन्द। उद्योगहरू बन्द हुन थालेपछि हजारौं मजदुर बेरोजगारीको चपेटामा। र चीनको युवा टोलीसँग मैत्रीपूर्ण फुटबल खेलका लागि नेपाली अन्डर 23 टिमको घोषणा। खेल शनिबार दशरथ रंगशालामा हुने।
प्राइम समाचार अब विस्तारमा। सरकारले राष्ट्रिय प्रजातन्त्र दिवसलाई भव्यतापूर्वक मनाउने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा आज सिंहदरबारमा बसेको प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकले आगामी फागुन 6, 7 र 8 गते 3 दिन विविध कार्यक्रम आयोजना गरेर दिवस मनाउने निर्णय गरेको हो। बैठकले आगामी फागुन 6 गते प्रजातन्त्र दिवस केन्द्रित विशेष संवाद परिसंवाद, रेडियो नाटक लगायत जनचेतनामूलक कार्यक्रमको निर्माण, सञ्चालन तथा प्रसारण गर्ने व्यवस्था मिलाउनेछ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा सम्पूर्ण सरकारी निकाय, प्रतिष्ठान, सङ्घ संस्थाका कार्यालयहरूका छत, बरन्डा र परिसरमा राष्ट्रिय झण्डा मर्यादापूर्वक राखी सजाउने र साँझ मण्डला, दरबार स्क्वायर जस्ता क्षेत्र एवं घर घरमा दीप प्रज्वलन गरिने। त्यसैगरी सबै जिल्लाहरूमा सरकारी तथा गैर सरकारी संस्थाको सहयोगमा रक्तदान कार्यक्रम सञ्चालन गर्ने, जिल्ला स्तरमा फरक क्षमता भएका विद्यार्थीले अध्ययन गर्ने विद्यालयमा उपयुक्त हुने शैक्षिक तथा खेलकुद सामग्री वितरण गर्ने सरकारको निर्णय भएको छ। दिवसको दिन फागुन 7 गते नेपाली सेनाबाट सैनिक मञ्च टुँडिखेलमा बिहान सूर्योदयसँगै बिगोल बजाउने तथा तोप र बन्दुकको बढाई हुनेछ। सोही दिन सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस र 2080 अङ्कित ब्यानर चक्रपथ वरपर प्रदर्शन गर्ने तथा नेपाली सैनिक मञ्च टुँडिखेलमा हेलिकप्टरबाट पुष्पवृष्टि र झण्डा प्रदर्शन गर्ने कार्यक्रम तय भएको छ। फागुन 7 गते नै सैनिक मञ्च टुँडिखेलमा राष्ट्रिय प्रजातन्त्र दिवस 2080 को औपचारिक मूल समारोह आयोजना हुनेछ। बैठकले साथै प्रदेशका मुख्यमन्त्रीको संयोजकत्वमा प्रदेश स्तरीय राष्ट्रिय प्रजातन्त्र दिवस समारोह समिति र सबै स्थानीय तहमा राष्ट्रिय प्रजातन्त्र दिवस कार्यक्रम आयोजक समिति गठन गरी विविध कार्यक्रमका साथ राष्ट्रिय प्रजातन्त्र दिवस भव्य रूपमा मनाउन प्रदेशवासीलाई अनुरोध गरेको छ।
कोशी सरकार र पहिचानवादी बीच 5 बुँदे सहमति भएको छ। सरकारद्वारा गठित वार्ता समिति र पहिचान पक्षधर संयुक्त संघर्ष समिति बीच आज सहमति जुटेको हो। पहिलो बुँदा पुनः नामाकरण सम्बन्धमा सहमति हुने राजनैतिक वातावरण बनाउन सरकार एवं आन्दोलनरत पक्षबाट संविधान सम्मत राजनैतिक पहल एवं छलफल अगाडि बढाउने उल्लेख छ। दोस्रोमा आन्दोलनरत पक्षले आन्दोलनको स्वरूप परिवर्तन गरी शान्तिपूर्ण राजनैतिक गतिविधि अगाडि बढाउने र सरकारको तर्फबाट कुनै पनि प्रकारको बल प्रयोग नगर्ने भनिएको छ। यसैगरी आन्दोलनका क्रममा भएका घाइतेहरूको उपचार तथा मृतकका परिवारलाई क्षतिपूर्ति व्यवस्था गर्न प्रदेश सरकार तयार भएको छ। चौथो बुँदामा पहिचानको आन्दोलनका क्रममा कारागारमा रहेकाहरूको रिहाई र मुद्दा लागेका व्यक्तिहरूको मुद्दा फिर्ता प्रक्रिया प्रदेश सरकारले अगाडि बढाउने उल्लेख छ। अर्को वार्ता मिति दुवै पक्षका वार्ता समिति संयोजकहरूले आपसमा समन्वय गरी फागुन 10 गते भन्दा अगाडि बस्ने गरी समय र स्थान निर्धारण गर्ने भएका छन्। वार्ता समितिको तर्फबाट सांसदहरू कमल प्रसाद चबेगु, गणेश प्रसाद उप्रेती र प्रदेश सचिव लक्ष्मी प्रसाद पौडेलले हस्ताक्षर गरेका छन्। वार्ता समितिको तर्फबाट डकेन्द्र सिंह थेगिम, गाविन्द्र बहादुर आङबुहाङ, युवराज राई र दिवस राईको हस्ताक्षर छ।
ललितपुर र किर्तिपुरमा पनि सुँगुरमा लाग्ने महामारीजन्य रोग अफ्रिकन स्वाइन फिभर पुष्टि भएको छ। ललितपुर महानगरले हिजो सूचना निकालेर लमजुङ, कास्की, तनहुँ, त्यसैगरी ललितपुरको गोदावरी नगरपालिका र काठमाडौँको किर्तिपुर नगरपालिकामा समेत सुँगुरमा लाग्ने महामारीजन्य रोग अफ्रिकन स्वाइन फिभर देखा परेको जनाएको हो। महानगरको पशु शाखाले रोगको शङ्का लागेका पशुलाई छुट्याएर अलग राख्न, मरेका पशुलाई राम्रोसँग खाडल खनेर गाड्न, जलाउन भनेको छ। ललितपुर महानगरपालिका क्षेत्रभित्रका विभिन्न ठाउँमा पालिएका बङ्गुर र सुँगुरमा यो रोग देखिएको छ। बङ्गुर सुँगुर पालक व्यवसायीले रोग फैलन नदिन उच्च सतर्कता अपनाउन पशु सेवा महाशाखाले अनुरोध गरेको छ। घरपालुवा सुँगुर र बङ्गुरलाई जङ्गली बँदेलको सम्पर्कमा आउन नदिने भन्दै महानगरले रोग देखा परेको क्षेत्रबाट सुँगुर प्रजातिका पाठापाठी संक्रमित मासु दाना ओसार पसार नगर्न समेत भनेको छ। यसैबीच किर्तिपुर नगरमा समेत यो रोगको प्रकोप देखिएकाले सुँगुर तथा बङ्गुर पालक किसानलाई यो रोगबाट फार्ममा संक्रमण हुन नदिन जैविक सुरक्षा विधि अपनाउन चन्द्रगिरी नगरपालिकाको पशु सेवा शाखाले अनुरोध गरेको छ। शाखाले फार्ममा रहेका सुँगुर तथा बङ्गुरमा शङ्कास्पद लक्षण देखा परेमा नगर पशु सेवा शाखामा यथाशीघ्र सम्पर्क गर्न भनेको छ। फार्ममा रहेका सुँगुर र बङ्गुरको संख्या टिपाउन समेत नगरका पशु सेवा शाखाले आग्रह गरेको छ।
सरकारले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा फिर्तामा ल्याएर उद्योगी अरुण चौधरी लगायतका अभियुक्तलाई उन्मुक्ति दिने तयारी थालेको छ। सरकारी जग्गा किर्ते गरी व्यक्तिको नाममा नामसारी गरेको अभियोगमा प्रहरीले मुद्दा चलाउने तयारी गरिरहँदा सरकारले भने जग्गा फिर्ता गराएर मुद्दा कमजोर बनाउने र उन्मुक्ति दिने तयारी थालेको हो। हिजो भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँले चाँदबाग रेसिडेन्सी प्राली तत्कालीन च्याम्पियन फुटवेयर प्राली सञ्चालक समितिका अध्यक्ष सञ्जय ठाकुरलाई जग्गा फिर्ताको प्रक्रियाका लागि म्याद बुझाएको हो। जग्गा हिनामिना गरेको आरोपमा पक्राउ परेका सिजी चाँदबाग रेसिडेन्सीका अध्यक्ष ठाकुर, सञ्चालक अरुण कुमार चौधरी र तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाका कार्यकारी प्रमुख अजित नारायण सिंह थापा बुधबार हाजिर जमानीमा रिहा भएका थिए। भूमि सुधार कार्यालयले हिजो ठाकुरलाई आफै अथवा वारिसलाई बाटोको म्याद बाहेक 21 दिनभित्र उपस्थित हुन पत्र बुझाएका छन्। तोकिएको समयमा उपस्थित नभए सरकार आफैले जग्गा फिर्ताको काम थाल्नेछ।
पछिल्लो 6 महिनाको समयावधिमा वैदेशिक रोजगार सम्बन्धी 3000 भन्दा बढी उजुरी परेका छन्। वैदेशिक रोजगार विभागका अनुसार साउनदेखि पुस मसान्तसम्म ठगी, उद्धार तथा राहतका लागि 3495 उजुरी परेको हो। यी उजुरी मध्ये 1560 उजुरीको सम्बोधन भएको विभागले जनाएको छ। विदेशमा अलपत्र परेकाको आफन्तले उद्धारका लागि 690 उजुरी परेकोमा 45 जनाको उद्धार गरिएको पनि विभागले जनाएको छ। विभागका अनुसार उद्धारका लागि उजुरी दिएकाहरूमध्येबाट 172 जनाले क्षतिपूर्ति पाएका छन्। ठगी सम्बन्धी 1130 उजुरी परेकोमा 191 मिलापत्र गराइएको पनि विभागले जनाएको छ। विभाग परिसरभित्रै रहेको प्रहरी शाखामा 1675 उजुरी दर्ता भएकोमा 65 उजुरीमा मिलापत्र गराइएको छ भने 923 उजुरी फर्च्यौट भएको छ। वैदेशिक रोजगारी सम्बन्धी उजुरीहरूमा पिपुल्स फोरमले निशुल्क रूपमा कानुनी सहायता प्रदान गर्दै आएको छ।
कैलालीको टिकापुर स्थित सार्वजनिक जग्गा व्यक्तिका नाममा दर्ता गरेको आरोपमा नगर विकास समितिका तत्कालीन अध्यक्ष सहित 249 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। नगर विकास समितिका तत्कालीन अध्यक्ष नेत्र प्रसाद जोशी सहित पदाधिकारीले मिलेमत्तोमा नक्कली रसिद बनाएर सार्वजनिक जग्गा घडेरीका रूपमा व्यक्तिका नाममा गरेको आरोप छ। कर्मचारीहरू समेतको मिलेमत्तोमा समितिमा कम रकम बुझाएर हक हस्तान्तरण गरेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले बताए।
49 जना। यसमा तत्कालीन टिकापुर नगर विकास समितिका अध्यक्ष लगायत अन्य उपसमितिका पदाधिकारीहरू, समितिका अध्यक्ष र कर्मचारी समेतको संलग्नतामा नगर विकास समितिको प्लट घडेरी जग्गा आफन्त लगायतको नाममा विभिन्न चाहिँ मितिमा समितिमा कम रकम बुझाएर हक हस्तान्तरण गरेको भन्ने उजुरी हो।
टिकापुर नगर विकास समितिको स्वामित्वमा रहेको सार्वजनिक प्रकृतिको जग्गा व्यक्तिविशेष तथा सङ्घ संस्थाहरूलाई वितरण गरी हक हस्तान्तरण गर्दा नगर विकास ऐन 2045 तथा नगर विकास निर्देशिका 2061मा भएको व्यवस्था बमोजिम उपलब्ध गराउनु पर्ने भनिएको छ। तर त्यसो नगरी पदाधिकारीले व्यक्तिगत स्वार्थ र सम्बन्धको आधारमा समितिको नाममा नक्कली कागजात खडा गरी जग्गा व्यक्तिको नाममा पुर्याएको अख्तियारको भनाइ छ।
संस्थालाई हक हस्तान्तरण गर्दाखेरि नगर विकास ऐन 2045 र नगर विकास निर्देशिका 2061मा भएको व्यवस्था बमोजिम उपलब्ध गराउनु पर्ने हो। तर सो नगरेर ती समितिका पदाधिकारी र कर्मचारीहरूले प्रथम तहमा जग्गा व्यक्तिहरूसँग मिलेमतो गरेर व्यक्तिगत स्वार्थ र सम्बन्धको आधारमा साबीको टिकापुर विकास समितिको नामका नक्कली कागजात खडा गरेर समितिको जग्गा व्यक्तिको नाममा हक हस्तान्तरण गरेको देखिएकोले यो मुद्दा दायर गरिएको हो।
अख्तियारले तत्कालीन अध्यक्षहरू नेत्रप्रसाद जोशी, ललित ताम्राकार, धीरज राज रेग्मी सहित 249 जना विरुद्ध मुद्दा दायर गरेको हो। तत्कालीन अध्यक्ष नेत्रप्रसाद जोशी लगायतका पदाधिकारीले मिलेमत्तो गरी नक्कली रसिद बनाई समितिका नगर विकास समितिका प्लट आफन्त लगायतको नाममा हस्तान्तरण गरेको अख्तियारको ठहर छ। अख्तियारले जग्गा पनि जफत गर्न जग्गा खरिदकर्ता सहितलाई मुद्दा दायर गरेको छ। अख्तियारले अहिले भोगचलन गरिरहेका जग्गा धनीहरूको नाम पनि सार्वजनिक गरेको छ। यति धेरै प्रतिवादी बनाएर अख्तियारले मुद्दा दायर गरेको यो नै सम्भवतः पहिलो घटना हो।
संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री सुदन किराँतीले विमानस्थल बनाउन भन्दा चलाउन कठिन रहेको बताएका छन्। आज उदयपुरमा निर्माणाधीन सगरमाथा आन्तरिक विमानस्थलको निरीक्षण अवलोकन गर्दै मन्त्री किराँतीले नेपाल जस्तो मुलुकमा विमानस्थल बनाउन सजिलो नभएको र निर्माण भइसकेपछि पनि सञ्चालन गर्न कठिनाई भएको बताएका हुन्। नेपालका 22वटा विमानस्थल निर्माण भएर पनि सञ्चालन गर्न नसकिएको भन्दै उनले उदयपुर, भोजपुर, खोटाङका केही ठाउँमा स्थानीयहरू लक्षित गरेर मात्र सगरमाथा आन्तरिक विमानस्थल चल्न नसक्ने बताए। उनले उक्त विमानस्थलमा क्रस बोर्डर फ्लाइट र माउन्टेन फ्लाइटबाट पनि केही सम्भावना हुने धारणा राखे।
ट्रङ्क रुटमा उडान गर्ने जहाजहरू पनि ल्याउने प्रक्रिया अगाडि बढाएका छौँ। अब यहाँको चाहिँ भविष्य हेर्दाखेरि चाहिँ फेरि हामीले यसलाई प्रवर्धन गर्न सकियो भने चल्न सक्ने सम्भावनाहरू प्रशस्तै देखिन्छ।
उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 2 जोगीदहमा निर्माण सुरु गरिएको उक्त विमानस्थलको रुख कटान सम्पन्न भएको छ। 156 हेक्टर वन क्षेत्रमा निर्माण हुने विमानस्थलका लागि सरकारले पर्याप्त बजेट नछुट्याउँदा रुख कटान बाहेकका काम अघि बढ्न सकेको छैन। 3 अर्बभन्दा बढी निर्माण लागत लाग्ने विमानस्थलमा यस वर्ष 5 करोड विनियोजन भएको जनाइएको छ।
सरकारले हुलाक सेवाको संगठन संरचना परिवर्तन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले एक पालिका एक हुलाक कायम गर्ने गरी हुलाकको संगठन संरचना परिवर्तन गर्ने निर्णय गरेको छ। जसअनुसार केन्द्रीय धनादेश कार्यालय र टिकट व्यवस्थापन तथा फिलाटेलिक कार्यालय खारेज गर्ने निर्णय भएको छ भने 1636 दरबन्दी खारेज गर्ने निर्णय भएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। बैठकले विद्युतीय सुशासन आयोग सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको छ भने गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण पहिलो संशोधन निर्देशिका 2080 स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता शर्माले बताइन्।
कार्यालयको प्रस्तावमा विद्युतीय सुशासन आयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने निर्णय भएको छ र भूमि व्यवस्था मन्त्रालयको प्रस्तावमा गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण पहिलो संशोधन निर्देशिका 2080 स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ।
त्यस्तै बैठकले स्वास्थ्य मन्त्रालयको प्रस्तावमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार विकास समितिको अध्यक्ष पदमा डाक्टर परशुराम मिश्रलाई नियुक्त गर्ने निर्णय भएको प्रवक्ता शर्माले जानकारी दिइन्।
आर्थिक मन्दीको चेपुवामा परेका बारा पथलैया वीरगञ्ज औद्योगिक करिडोरका दर्जनभन्दा बढी ठूला छड तथा सिमेन्ट उद्योग बन्द भएका छन्। आर्थिक मन्दीका कारण देशभर भौतिक पूर्वाधार निर्माण सुस्त हुँदा बारा पथलैया वीरगञ्ज करिडोरका साख स्टिल, आरएमसी सिमेन्ट तथा Hama iron, Bhagwati rolling, Ashok steel, Krishna cement, Aruneco star र रिलायन्स त्यसैगरी कलश लगायतका ठूला साना छड उद्योग बन्द भएका हुन्। गत वर्षदेखि भारतीय पूर्वी राज्यहरूमा छड जस्ता पाता र बिहारमा सिमेन्ट निर्यात थालेको करिडोरका उद्योगले भारत सरकारले जारी गर्ने BIS सर्टिफिकेसनमा नेपाल सरकारले पहल नगर्दा गति लिन नसकेपछि उक्त करिडोरमा उद्योगहरू धमाधम बन्द भइरहेको हो। उद्योगहरू बन्द हुँदा बैंक तथा वित्तीय संस्थामा पनि व्यापक असर देखा परेको छ। करिडोरमा सञ्चालनमा रहेका मुलुककै ठूला भनिएको जगदम्बा स्टिल, हिमाल आइरन, त्यसैगरी नारायणी रोलिङ, विश्वकर्मा, जगदम्बा, त्रिशक्ति सिमेन्टहरूले उत्पादन क्षमताको 10 देखि 20% मात्रै उत्पादन गरिरहेको जनाएका छन्। करिब 1000 साना ठूला उद्योग रहेको करिडोरमा अधिकांश उद्योगको अवस्था दयनीय रहेको वीरगञ्ज उद्योग वाणिज्य संघले जनाएको छ। सरकारले पुँजीगत खर्च बढाउन नसक्दा पनि भौतिक निर्माणका काम सुस्ताएको हो, जसको प्रत्यक्ष असर छड तथा सिमेन्ट उद्योगमा पर्न गएको हो। सरकारले राजस्वको दरमा गरेको हेरफेर र अर्थतन्त्रको पछिल्लो अवस्थाका कारण उद्योगहरू बन्द हुन थालेपछि हजारौं मजदुर कटौती हुन थालेका छन्। करिडोरमा विद्युत खपत पनि 25 देखि 30% मात्रै हुने गरेको बताइएको छ।
जनस्वास्थ्य सेवा नियमावली 2077मा 25 बेड भन्दा माथिका अस्पतालमा रक्त सञ्चार सेवा हुनुपर्ने उल्लेख छ। तर देशका ठूला र सुविधा सम्पन्न भनिएका अस्पतालहरूमा नै रक्त सञ्चार सेवा उपलब्ध छैन। बिरामीलाई रगत आवश्यक पर्दा यी अस्पतालले रक्त सञ्चार केन्द्रतर्फ दौडाउने गरेका छन्।
कुनै जटिल खालको शल्यक्रिया गर्नु पर्यो अथवा बिरामीलाई रगतको आवश्यकता पर्यो भने देशका सुविधा सम्पन्न भनिएका निजी तथा सरकारी अस्पतालमै रक्त सेवा उपलब्ध छैन। जबकि जनस्वास्थ्य नियमावली 2077मा 25 बेड भन्दा माथिका अस्पतालमा अनिवार्य रक्त सञ्चार सेवा हुनै पर्ने उल्लेख छ। तर जनस्वास्थ्य नियमावलीको पालना सरकारी अस्पतालहरूमै लागू हुँदैन, चाहे त्यो वीर अस्पताल होस् या अन्य ठूला अस्पतालमा समेत ब्लड बैंकको सुविधा छैन। बिरामीलाई रगतको आवश्यकता पर्यो भने बिरामीका आफन्त रक्त सञ्चार केन्द्रमा धाउनु पर्ने स्थितिमा छन्। केन्द्रमा समेत रगत नपाउँदा आफन्तको ज्यान कसरी बचाउने भन्ने चिन्ताले बिरामीका आफन्त नै बिरामी हुने अवस्था आउँछ।
त्यो चाहिँ अब के भन्ने, यसो अब त्यो धेरै हिजो पनि दिनभर त्यहाँ हर जग्गा पुगेँ त्यहाँ 3-4 ठाउँमा पुगेँ। त्यहाँपछि त्यहाँ पनि मिलेन। त्यहाँ आएर अब फेरि यहाँ आज कालीमाटी मिल्छ भन्यो, फेरि यहाँ आयो, यहाँ पनि भन्दैछन् कि 5 बजे पहिला मिल्दैन, 5 बजे लाग्नु होला भन्दैछन्। यस्तै छ समस्या, के गर्नु त। 1-2 घन्टामा चाहिएको छ, 5 बजे भन्यो त अलि समस्यै भयो, चाहिने बेला मिल्ने भएन।
स्वास्थ्य संस्था सञ्चालन मापदण्डले रक्त सञ्चार केन्द्रलाई 5 तहमा वर्गीकरण गरेको छ। ए र बी वर्गका रक्त सञ्चार केन्द्रमा ट्रान्सफ्युजन मेडिसिनमा एमडी गरेको कम्तीमा एक जनशक्ति चाहिने उल्लेख छ अथवा हेमाटोलोजी, प्याथोलोजी वा इन्टरनल मेडिसिनमा एमडी गरेको र 5 वर्ष ब्लड ट्रान्सफ्युजनमा कार्य गरेको जनशक्तिले रक्त सञ्चार सेवा दिन सक्छ। तर यो नियम सरकारी तवरबाटै पालना हुँदैन।
हस्पिटल मतलबमा हरेकमा हुनै पर्ने, हरेकले बिरामीलाई कुदाउनु भनेको हस्पिटल यत्रो खोल्ने, 100 बेडको 200 बेडको हस्पिटल खोल्ने, बिरामीलाई कुदाउने ब्लड लिनलाई, यो एकदम गलत चिज हो। यो चाहिँ हुनै हुँदैन होइन। नेपालको एउटा दुईटा हस्पिटलले मात्र कुदाउँदैन, मैले काम गरेको हस्पिटलले हामी कुदाउँदैन, 7 वर्षदेखि बिरामीलाई कुदाउँदैनौँ है। हरेक बिरामी यो हस्पिटलको कर्तव्य हो कि एकजना रनर राखेर भए पनि, एकजना मान्छे राखेर भए पनि त्यो रगत चाहिने मान्छेलाई रगत दिलाउनु पर्ने उसको हस्पिटलको कर्तव्य हो। तर यो हुँदैन हस्पिटलले। यसलाई पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ होइन हाम्रो ब्युरोले या सरकारले होइन यसले चाहिँ एकदम लागि पर्नुपर्छ।
स्वास्थ्य मन्त्रालयका अनुसार देशैभरि 25 बेड माथिका 200 अस्पतालमध्ये 30% अस्पतालमा मात्रै ब्लड बैंक सञ्चालनमा छन्। अधिकांश अस्पतालले बिरामीलाई रगत आवश्यकता परेको खण्डमा स्वयं बिरामीका आफन्तलाई नै दौडाउने गरेका छन्। मन्त्रालयले जनस्वास्थ्य नियमावली अनुसार सञ्चालन गर्नै पर्ने ब्लड बैंकका लागि निरन्तर लागि परेको भए पनि सङ्घ, प्रदेश र स्थानीय तह मातहत यी कामहरू हुने भएकोले नियमावलीको पालना हुन समस्या भएको मन्त्रालयको भनाइ छ।
बेसिक चिज भएको हुनाले अबबाट रिन्यू गर्दा ब्लड बैंक पनि सञ्चालन गरेको हुनुपर्छ, नभए रिन्यू नगर्ने भन्ने किसिमले पनि त्यही अनुसार चाहिँ अगाडि बढ्नुहोस् भनेर चाहिँ हामीले अस्पताल दर्ता गर्ने निकायहरूलाई पनि भनेका छौँ। र अबको सम्भवतः 6-7 महिनापछि सम्पूर्ण देशभरिका भएका स्वास्थ्य संस्थाहरूको सबैको तथ्याङ्क पनि ल्याउन सकिन्छ। तथापि एउटा हामीले भोगेको समस्या के हो भने 3 तहको सरकार छ, 761वटा सरकार नेपालमा चाहिँ विद्यमान हुनुहुन्छ। त्यसअनुसार चाहिँ एकले अर्कालाई जानकारी दिने, समन्वय गर्ने काम अलिकति कम भएको हुनाले।
आवश्यकता अनुसारको ब्लड बैंक नभएकै कारण समयमा उपचार नपाउँदा कयौं बिरामीको ज्यान समेत जाने गरेको छ। उपत्यका बाहिर त यो समस्या रोग नै बनिसकेको छ। यसप्रति कुनै पनि सरकारी निकायको गम्भीरता देखिँदैन। काठमाडौँ जस्तो सुविधा सम्पन्न मानिएको ठाउँमा ठूला सरकारी अस्पतालमा समेत ब्लड बैंकको स्थापना भएको छैन भने दूरदराजको अवस्था कस्तो होला, सहजै अनुमान लगाउन सकिन्छ।
माइतीघर मण्डलालाई निषेधित क्षेत्र घोषणा गर्दै सरकारले शान्ति बाटिकालाई प्रदर्शन क्षेत्र निर्धारण गरेको छ। तर त्यही शान्ति बाटिकामा न्यायको माग गर्दै प्रदर्शनमा बसेकाहरूलाई काठमाडौँ महानगरपालिकाले भने लखटेको छ। सरकार र स्थानीय सरकार बीचको यो द्वैध नीतिका कारण न्यायको आशमा बसेकाहरू यति बेला रत्नपारको सडक पेटीमा रात गुजार्न बाध्य भएका छन्।
छौँ हामी। यसको लागि चाहिँ हामी घोर भर्त्सना गर्दछौँ हाम्रो मितेला समितिको तर्फबाट।
राजधानीमा न्याय माग्न आएका पीडितको अहिले सडकमा बास भएको छ। सबै खाले पीडितले न्याय माग्ने स्थान थियो माइतीघर, तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघरलाई मङ्सिर यता निषेधित क्षेत्र घोषणा गर्दै शान्ति बाटिका पठाएको थियो। तर सरकारले तोकिदिएको स्थानमा शान्तिपूर्वक धरना दिँदै बसेकाहरूलाई बालेन शाहको नेतृत्वमा रहेको काठमाडौँ महानगरपालिकाले बल प्रयोग गर्दै लखेट्यो। शान्ति बाटिकाबाट पनि लखेटिएपछि उनीहरूले अहिले काठमाडौँको सडकमा कठ्याङ्ग्रिँदै रात बिताउन बाध्य भएका छन्।
उहाँहरूलाई खाली गराउने थियो भनेपछि नोटिस दिनपर्छ नि, होइन? उता माइतीघर मण्डलामा निषेध गर्ने, अनि सरकारले ल्याएर यहाँ थन्काउने पीडितहरूलाई, भयभरको पीडित ल्याएर यहाँ थन्काउने, अनि यहाँदेखि बालेन र सङ्घीय सरकारको मिलोमतोमा चाहिँ यहाँबाट पनि लसार पसार खान लागेको भात चाहिँ खोसेर थाल फालेर अनि दुध खान लागेको बच्चालाई त्यो बच्चा आमाबाट बच्चा तानेर बाहिर रोडमा आएर मिल्काउँदाखेरि त्यो दृश्य कस्तो लाग्छ होला, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न।
अहिले विभिन्न घटनामा न्यायको आशमा असामान्य जीवनयापन गर्न बाध्य भएका पीडितहरू केन्द्र सरकार र स्थानीय सरकार बीचको अस्पष्ट नीतिको चेपुवामा परेका छन्। अब त राजधानीमा पीडितले न्याय माग्ने ठाउँ पनि छैन। काठमाडौँ महानगरले शान्ति बाटिकामा भोटे तालचा लगाइदिएपछि अहिले पीडितको सडकमा बिचल्ली भएको छ। जसोतसो खाने जोहो गरिरहेका पीडितहरू शौचालयको व्यवस्था नहुँदा झनै समस्या खेप्न बाध्य भएका छन्।
महिलाहरूलाई समस्या धेरै हुन्छन् होइन, पुरुषलाई पनि हुन्छन्, तर हामीलाई चाहिँ अलिक बढी नै हुन्छ, किनभने अब महिनावारीको समस्या हुन्छ, अनि टोइलेटको समस्या हुन्छ, खानापिनाको समस्या हुन्छ। मान्छेको अगाडि अब मुख देखाएर बोलौँ भने यो अर्काको पैसा खान्छे अनि कुराको ठुलो गर्छ भन्ने पनि होला, शत्रु सबैको हुन्छन् होइन, त्यो भएर हामी धेरै पीडामा छौँ।
एकातिर पीडितहरूको आफ्नै दुःख छ, जसलाई अन्य निकायले महसुस गर्न आफैमा कठिन छ। अर्कोतर्फ नागरिकको सुरक्षा र न्यायको ग्यारेन्टी सरकारको जिम्मेवारी हो भन्ने सामान्य सिद्धान्त छ, जुन अहिलेको यो प्रकरणले विरोधाभास महसुस गराउँछ। ती धरना दिएर बसेका पीडितहरू न्यायको अपेक्षामा कानुनको ढोका चिहाएर लामो समयदेखि घाम पानी चिसो नभनी काठमाडौँका सडकमा भौतारिरहेका छन्। तर गरिब दुखी पीडितको भरोसा बन्छु भनेर प्रतिबद्धता जनाएका मेयर शाहले तिनै गरिब दुखीको पेटमा लात हानिरहेका छन्।
उहाँले पहिलोपल्ट आउँदाखेरि के छ तपाईँको समस्याहरू के भनेर सोध्नु पनि भएको थियो रेको कुरा होइन। अनि तर त्यस्तो गर्नु भएको थियो। अहिले अचानक उहाँ बालेन सरले चाहिँ अब एक्कासी आएर यसरी कुनै बिना इन्फर्मेसन होइन, पूर्व सूचना नै नदिकन उहाँले चाहिँ अब कसको आदेशमा यो हालत बनाइदिनु भयो, देखिराख्नु भएको छ। यहाँ पीडितहरू कोही अब बलात्कारी पीडित हुनुहुन्छ।
माघको अन्त्यसम्म शान्ति बाटिकामा धरना तथा प्रदर्शन गर्न पाउने गरी जिल्ला प्रशासन कार्यालयले 2 महिनाको समय थपेको थियो। बिना सूचना पीडितलाई बेसहारा बनाउनु राज्यको लापरवाही कदम हो। अन्यायमा परेकाहरूको समस्या समाधानमा चिन्तित हुनुपर्ने सरकार कुन डरका कारण पीडित धपाउन तत्पर भएको हो?
प्रदर्शनकारी सडक पेटीमै रात बिताउँदैछन्। बालबालिका र बिरामी पीडित छन्। सरकारले सुरक्षित बसेका जनतालाई सडकमा बिचल्ली बनाइरहेको छ। यसरी बिचल्लीमा परेका न्यायको माग गरिरहेका जनता कसैलाई केही भयो भने कसले जिम्मेवारी लिन्छ? राज्यको दायित्व के हो? प्राइम टेलिभिजनका लागि क्यामेरा पर्सन अमृत भट्टका साथ सबिना कार्की, काठमाडौँ।
2072 असोज 3 गते जारी संविधानले नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुने व्यवस्थासँगै राज्य शक्तिको प्रयोग गर्न सक्ने पनि व्यवस्था गरेको छ। तर मुलुकमा संघीयता आए पनि पूर्ण रूपमा संघीयता कार्यान्वयनमा भने आउन सकेको छैन। एकातिर प्रदेशका मुख्यमन्त्रीहरू आफूलाई अधिकार र कानुन बनाइदेऊ भन्दै पटक पटक सिंहदरबार आउनु परेको छ भने अर्कातिर यस्तै हो भने संघीयता धरापमा पर्ने आवाज समेत उठ्न थालेको छ।
यति बेला संघीयता धरापमा छ भने त्यो अरू कसैको कारण होइन, स्वयं राजनीतिक दलहरूकै कारण छ। किनकि हिजो एकात्मक व्यवस्थाको सिङ्गो राज्यको शक्तिलाई तीन तहका सरकारबीच विभक्त गरिनुलाई राज्य व्यवस्थामा आएको ठूलो परिवर्तन मान्ने यिनै दल र दलका नेताहरू संघीयता कार्यान्वयनमा भने उदासीन देखिएका छन्। जुन कुरा एकपटक मात्र होइन, दर्जनौं पटक प्रदेशका मुख्यमन्त्रीहरू संघीयता कार्यान्वयन गर्न सङ्घ सरकारले सहयोग गर्नु पर्यो, आवश्यक कानुन बनाइदिनु पर्यो र अधिकार दिनु पर्यो भन्दै सिंहदरबार धाइरहेका छन्। गणतन्त्र र संघीयतालाई मुख्य एजेन्डा बनाएर 10 वर्षे सशस्त्र विद्रोह गरेका नेकपा माओवादी केन्द्रका सुप्रिमो पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री छन्। मुख्यमन्त्रीहरू प्रदेशलाई अधिकार दिनु पर्यो भन्दै गुहार मागिरहेका छन्। प्रधानमन्त्री प्रचण्ड हुन्न भन्दैनन्, तर जहिले उही आश्वासन मात्रै।
सुरु सुरुमा त हिजो त हाम्रो सामान्य परिषदको बैठकै नै थियो। आज फेरि सबै दलका नेता गठबन्धनका र सबै मुख्यमन्त्रीज्यूहरूको पनि साँझ एउटा बिहान प्रधानमन्त्री कहाँ बैठक भयो। अहिले यहाँ सबै मन्त्री र मुख्यमन्त्रीज्यूहरूसँग बैठक। यो बैठकको मतलब के थियो कि यो कति चाँडो हामीले कानुनहरू बनाइदिने, कि सबै मन्त्रालयबाट आउँछन्। यो सम्बन्धित मन्त्रालयले पनि आफ्नो आफ्नो मन्त्रालयबाट विधेयकहरू चाँडोभन्दा चाँडो बनाएर सदनबाट पारित गर्नको निम्ति र अहिले जुन प्रदेशमा कुनै मन्त्रालयबाट समस्या छ भने त्यो समस्याको समाधान गर्नको लागि पनि यहाँ मन्त्रीहरूसँग बैठक राख्नुभयो।
संविधान र संघीयता कार्यान्वयनको विषयमा नेताहरूबीच घन्टौँसम्म बहस चल्छ। प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनुपर्छ, तब मात्रै मुलुक समृद्ध बन्छ भन्ने तिनै नेताहरू संघीयता कार्यान्वयनमा गम्भीर नदेखिएको प्रदेशका मुख्यमन्त्रीहरूको गुनासो छ। मुलुकमा संघीयता लागू भए यता तीन तहको दुई पटक निर्वाचन समेत भएर जनप्रतिनिधिहरू चुनिएका छन्, तर उनीहरूले संघीयताको अभ्यास गर्न पाएका छैनन्। उनीहरू भन्छन्, संघीयता कार्यान्वयनमा सङ्घ सरकार र मुख्य राजनीतिक दलहरू नै मुख्य बाधक देखिए।
आज हामी के भन्छ प्रधानमन्त्री र मन्त्रीहरूसँग बस्यौँ र हाम्रो एउटै कुरा के छ भने यो चाहिँ हाम्रो चाहिँ दबाब पनि भनौँ या सङ्घर्ष पनि भनौँ या समन्वय पनि भनौँ, जे भनौँ, यो हाम्रो के भन्छ सातवटै मुख्यमन्त्री एकै ठाउँ बसेर यसलाई अगाडि बढाइरहेका छौँ र सङ्घीय सरकारलाई अप्ठ्यारो पर्ने कुरामा कहाँ कहाँबाट अप्ठ्यारो पर्छ त्यसलाई पनि हामी सपोर्ट पनि गर्दै गइरहेका छौँ र यसलाई सङ्घर्षको रूपमा पनि यसलाई लिएका छौँ। र यो चाहिँ मलाई के लाग्छ भने अब चाहिँ यो द्रुत गतिमा अगाडि बढेको छ। हाम्रो प्रायोरिटी पनि के छ भने जनताको बलिदानीबाट पाएको के संविधानलाई त्यसको कार्यान्वयनको विषयमा पनि हाम्रो पनि दायित्व हो। त्यस कारणले काठमाडौँबाट जनताको अधिकार लिएर जानुपर्छ भनेर हामी मिसन साथै यहाँ लागिरहेका छौँ।
संघीयता कार्यान्वयनमा देखिएका समस्याहरूको पहिचान र समाधानको लागि आवश्यक अध्ययनको लागि 2079 जेठ 20 गते संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समिति नै गठन गरेको थियो। समितिले सातै प्रदेशका मुख्यमन्त्री, प्रदेश प्रमुख, विज्ञहरू, सङ्घ सरकारका प्रधानमन्त्री, मन्त्री, सांसद सबै निकायहरूसँग छलफल अन्तर्क्रिया गरेर समितिले 4 महिना लामो अध्ययन र सर्वेक्षण गरेर प्रतिवेदन समेत बुझाएको थियो। तर ती सुझाव सहितको प्रतिवेदन कहाँ थन्क्याइयो कसैलाई थाहा छैन। कानुन नबनाइदिएर, अधिकार नदिएर प्रदेश मात्रै खडा गरेर केही काम गर्न नसक्ने मुख्यमन्त्रीहरूको दुखेसो छ।
विशेष गरी सङ्घीयतासँग जोडिएका कुराहरू, ऐनका कुराहरू, विधेयकका कुराहरू आदि इत्यादि कुराहरू चाहिने जो अहिलेसम्म बनिसक्नुपर्ने हो, संशोधन गर्ने विषय संशोधन भएर अगाडि बढ्नुपर्ने हो, चाहे प्रहरी समायोजनको होस्, चाहे शिक्षाको होस्, चाहे तपाईँ वनको कुरा होस्, होइन, यी धेरै कुराहरू जो छन् जोले अन्यलता सिर्जना गरेको छ र सङ्घीयताका बारेमा पनि प्रश्न चिन्ह खडा गरेको छ।
संविधान जारी भएको करिब एक दशक हुन लागेको छ। संविधानको सबैभन्दा ठुलो उपलब्धि मानिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली, स्वतन्त्र न्यायालय, पूर्ण प्रेस स्वतन्त्रलाई संवैधानिक अधिकारका रूपमा सुनिश्चितता गर्नु हो। तर संविधानले नै व्यवस्था गरेको सङ्घीयता सहितको हक अधिकार कार्यान्वयनमा चुक्दा यत्रो बलिदानी र सङ्घर्षबाट ल्याएको संविधान र सङ्घीयता नै कतै धरापमा त पर्ने होइन भन्ने खतरा बढ्न थालेको छ। सङ्घीयताको औचित्यमाथि नै विभिन्न प्रश्न उठ्न थालेको छ।
त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट तथा सिफारिस समितिले आवेदन दिएका 43 मध्ये 14 जनाको नामावली सार्वजनिक गरेको छ। 14 जनाको सर्टलिस्टमा पर्नेहरूमा कुसुम शाक्य, केशरजङ बराल, गोविन्द सुवेदी, चित्रबहादुर बुढाथोकी, ज्ञानेन्द्र प्रसाद पौडेल, टङ्कनाथ धमला, तीर्थराज खनिया, नारायण प्रसाद बेलवासे, प्रकाश घिमिरे, भोजराज अर्याल, महेन्द्र प्रसाद शर्मा, रामचन्द्र बस्नेत, शिवलाल भूषाल र सूर्यबहादुर थापा छन्। आवेदन दिएका 43 जनामध्ये व्यक्तिगत विवरणसहित कार्ययोजना र सोचपत्रको मूल्याङ्कन गरी सर्टलिस्ट तयार पारिएको समितिले जनाएको छ। सर्टलिस्टमा परेकाहरूको आउँदो माघ 29 देखि फागुन 2 गतेसम्म प्रस्तुतिकरण र अन्तर्वार्ता हुने गरी तालिका तय भएको छ। अन्तर्वार्तापछि 3 जनाको नाम कुलपति तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सिफारिस गरिने समितिले जनाएको छ। अन्तर्वार्ताबाट छानिने 3 जना मध्ये एकजना उपकुलपतिमा नियुक्त हुनेछन्। गएको कार्तिक 17 देखि त्रिभुवन विश्वविद्यालयमा उपकुलपति पद रिक्त रहेको छ। यसअघिका उपकुलपति धर्मकान्त बास्कोटाको 4 वर्षीय कार्यकाल पूरा भएपछि शिक्षाध्यक्ष शिवलाल भूषाललाई बढीमा 3 महिनाका लागि निमित्तको जिम्मेवारी दिइएको थियो। नयाँ नियुक्तिमा ढिलाइ भएपछि भूषाललाई फेरि 3 महिनाका लागि जिम्मेवारी थप गरिएको छ।
सुन तस्करी, कल बाइपास, मानव तस्करी, अनलाइन ठगीदेखि विदेशी मुद्राको अवैध कारोबार लगायतका अपराधमा चिनिया नागरिकको संगठित सञ्जाल नेपालमा बढ्दै गएको छ। 2023मा नेपालबाट निकालिएका विदेशी नागरिकहरूको तथ्याङ्कले पनि स्पष्ट देखाउँछ। अध्यागमन विभागले सन् 2023मा विभिन्न अपराधमा संलग्न भएको आरोपमा 400 जना विदेशीलाई निकाल्दा 300 जना त चिनिया नागरिक छन्।
बैंकको एटीएम कार्डबाट रकम चोरीको अभियोगमा 2076 सालको भदौमा चिनियाहरू काठमाडौँमा समातिएका थिए। त्यही वर्ष पुस 7 गते अहिलेसम्मकै सबैभन्दा ठूलो कारबाही भनेको प्रकरणमा 122 जना चिनिया नागरिक समातिएका थिए। 2077 चैत 18मा एटीएम ह्याक गरी पैसा निकाल्न खोजेको आरोपमा चिनिया नागरिक समातिएका थिए। यही माघ 22 गते मात्रै अवैध रूपमा बाह्य मुलुकतर्फ लैजाँदै गरेको 25,000 अमेरिकी डलरसहित चिनिया नागरिक पक्राउ परे। यसरी कुनै न कुनै आपराधिक क्रियाकलापमा संलग्न चिनिया नागरिकहरू पक्राउ परि नै रहेका छन्। नेपालमा पछिल्ला वर्षहरूमा अपराधमा संलग्न विदेशीहरूमा चिनिया नागरिकहरू अगाडि देखिएका छन्। 3 वर्षको विवरण मात्रै हेर्ने हो भने भारतीय बाहेक अपराधमा संलग्न विदेशीमा चिनिया नै सबैभन्दा अगाडि देखिएका छन्। 2023मा मात्रै अध्यागमन विभागले 458 जना विदेशीलाई डिपोर्ट गरेको थियो। त्यो मध्ये 298 जना त चिनिया नागरिक मात्रै छन्। उनीहरू तोकिएको समयभन्दा बढी समयमा नेपालमा बसोबास गरेको र लागु औषध दुर्व्यसनी जस्ता क्रियाकलापमा संलग्न थिए।
अध्यागमन विभागले डिपोर्ट गर्ने विषयमा चाहिँ क्राइम मात्रै पनि होइन, जसले टुरिस्ट भिसामा बस्नुहुन्छ उहाँहरूले चाहिँ भिसा नथपिकन ओभरस्टेका रूपमा बस्नेहरूलाई पनि निष्कासन गर्ने गर्दछ। सो बमोजिम चाहिँ 2023मा जम्मा 458 जना यहाँबाट निष्कासन भएका छन्। 458 जना मध्येमा चाहिँ पर्सेन्टेजको हिसाबमा हेर्नुहुन्छ भने 46% चाइनाको अलिक बढी सङ्ख्या छ, त्यस पछाडिको युएसए 8% छ, बङ्गलादेश 4%, उज्बेकिस्तान 4%, युके 4% गरेर यसरी चाहिँ रेसियो कम हुँदै हुँदै जान्छ। अब क्राइमै गरेर जाने भनेको होइन, त्यो चाहिँ ओभरस्टेको रूपमा जो बस्नुभएको हुन्छ उहाँहरूलाई चाहिँ भिसा फी एक भिसा वर्षमा 150 दिनभन्दा बढी उहाँहरूले बस्न पाउनुहुन्न र 150 दिनभन्दा जो बढी बस्नुभएको हुन्छ उहाँहरूलाई त्यो भिसा वर्षमा फर्कन नपाउने गरी उहाँहरूलाई निष्कासन गरिन्छ।
नेपालको कमजोर कानुन व्यवस्थापन, कमजोर विद्युतीय सुरक्षा प्रणाली जस्ता कारणले चिनिया नागरिकहरूले नेपाललाई निशाना बनाएर यस्ता खालका आपराधिक क्रियाकलाप गरिरहेका छन्। त्यस्तै प्रत्येक वर्ष नेपालबाट डिपोर्ट हुने विदेशी नागरिकमध्ये चिनिया नागरिक सबैभन्दा धेरै छन्। तथ्याङ्कलाई हेर्दा सन् 2018मा 678 जना, 2017मा 559 जना, 2019मा 671, सन् 2020मा 332, सन् 2021मा 308, सन् 2022मा 570 र 2023मा 458 जना विदेशी नागरिक डिपोर्ट भएका छन्, जसमा 46% चिनिया नागरिक छन्। त्यसपछि क्रमशः अमेरिकी, बेलायत, फ्रान्स, पाकिस्तान, दक्षिण कोरिया र क्यानाडाका नागरिक छन्।
प्रहरी सेवामा रहँदा अनेक बदनाममा मुछिएका पूर्व डीआईजी छविलाल जोशी अवकाशपछि पनि उत्तिकै विवादित बनेका छन्। प्रहरी सेवामा रहँदा तस्करी घुसपैठमा जोडिएका उनी सेवानिवृत्त हुँदा कहिले नेटवर्किङ विवादमा आउँछन् त कहिले सहकारी ठगी प्रकरणमा मुछिन्छन्। तर पनि उनी कानुनी दायरामा किन आउन सकेका छैनन् त?
सूर्यदर्शन सहकारी ठगी प्रकरणमा नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक छविलाल जोशीको घरमा प्रहरीले छापा मारेपछि अहिले सहकारी ठगीको विषय थप पेचिलो बनेको छ। जिल्ला प्रहरी कार्यालय पोखराको आग्रहमा जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले छापा मारेको थियो। यसअघि नेचर हब इन्टरनेसनल प्रणालीको कार्यालय समेत सञ्चालित रहेको जोशीको घरमा छापा मार्दा सूर्यदर्शन सहकारी सम्बन्धित विभिन्न उपकरण तथा कागजात प्रहरीले हात पारेको छ।
शङ्का गर्ने ठाउँ छ, तपाईँले भन्नुभयो नि शङ्का गर्ने ठाउँ किन छ भनेपछि उहाँ फेरि उपाध्यक्ष पनि हो, ग्यालेक्सीको त 35%को ओनर पनि हो। अहिले रवि लामिछानेमाथि पनि प्रश्न चिन्ह उठिरहेको छ, 15% स्वेट कि पसिनाको त्यो हो नि त सेयर उहाँको, त्यसमाथि पनि प्रश्न उठिरहेछ होइन। र अर्कोतिर के छ, उहाँहरूको यो प्रोडक्ट नेटवर्किङ पनि छ, जुन कि अब वाणिज्यबाट के भन्छ, वाणिज्यबाट स्वीकृति लिएर पनि गरेको छ। यो त के हो भनेपछि एउटा उहाँको नियतै खराब थियो कि त्यो कुरा कसले प्रमाणित गर्छ भोलि अनुसन्धानले गर्ला होइन। नियत खराब भएर कसैलाई ठग्नलाई गरेको हो कि काम गर्ने सिलसिलामा उहाँ पनि फस्नु भएको, त्यो कुरा त फेरि अनुसन्धानले प्रमाणित गर्छ।
पहिले अनुसन्धान अधिकृत रहेका छविलाल अहिले अवैध कारोबारी जस्तै भएका छन्। पूर्व डीआईजी जोशी उनै हुन् जो धनुषा, रूपन्देही, धौलागिरी अञ्चल प्रहरी कार्यालय लगायत कैयौँ स्थानमा काम गरे। तर ती जिल्लाहरूमा काम गर्दा समेत छविको छवि खासै गतिलो थिएन। जोशी रूपन्देहीको प्रहरी प्रमुख भएर काम गर्दा नाम कमाउनुको साटो बदनामी कमाए। रूपन्देहीको एसपी भएका बेला जोशी विवादमा परे। 2066 मङ्सिरमा रूपन्देहीको प्रहरी प्रमुख भएर गएका जोशीलाई त्यहाँ निकै अलोकप्रिय भएपछि हेडक्वार्टरले 6 महिनामै तानेर जगेडामा राखेको थियो। त्यसबेला जोशी सशस्त्र प्रहरीका एसपी दीपक थापा र तत्कालीन सहायक प्रमुख जिल्ला अधिकारी दुर्गा पोखरेल मिलेर तस्करीका सबै लाइन खुल्ला गरेको आरोप उनीमाथि लागेको थियो। रूपन्देहीमा हुँदा जोशीले सीमा क्षेत्रका प्रहरी चौकीका इन्चार्जहरूसँग न्यूनतम 10 देखि 30 हजारसम्म मासिक बुझाउनु पर्ने दर रेट नै तोकेको चर्चा हुने गरेको थियो। जनकपुरमा प्रहरी प्रमुख भएका पालामा पनि जिल्लामा हत्याका घटनाहरू बढी नै भएका थिए। यसरी उनको पोर्टफोलियो प्रहरी सेवामा रहँदादेखि नै धमिलो थियो। यसअघि नेचर हबमा समेत उनी विवादित बनेका थिए। अहिले फेरि सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्दा उनको घरमा विभिन्न शङ्कास्पद वस्तु भेटिनुले यो विषय थप उत्कर्षमा आएको छ। प्रहरी सङ्गठनको उच्च पदमा काम गरिसकेको उच्च व्यक्तिको घरमा सहकारी सम्बन्धित वस्तु भेटिँदा प्रहरीको शानलाई नै खुम्चाएको छ।
समाजमा शान्ति सुरक्षा कायम गर्ने र सर्वसाधारण नागरिकको धनजनको सुरक्षा गर्ने जिम्मेवारी बोकेको प्रहरीहरू, हुन त छविलाल जोशीजीको बारेमा अहिले चाहिँ अनुसन्धान सुरु भएको छ हैन, यकिन कुरा त आएको छैन हैन, तर पनि यस्तो तपाईँको आरोप चाहिँ नि लाग्दाखेरि प्रहरीको छवि त ड्यामेज चाहिँ नि हुन्छ नै हैन। धेरै वर्ष लगाएर प्रहरीले आर्जन गरेको चाहिँ नि विश्वास पनि तपाईँको स्खलित हुन्छ, यो चाहिँ नि डरलाग्दो अवस्था हो।
प्रहरीले जोशीको घरबाट सूर्यदर्शन सहकारीसँग सम्बन्धित विवरण भएको एउटा विद्युतीय उपकरण नियन्त्रणमा लिएको छ। पूर्व डीआईजी जोशी फरार रहेका सूर्यदर्शन सहकारीका अध्यक्ष जीबी राईका पार्टनर हुन्। ग्यालेक्सी टेलिभिजनमा जोशीको पनि लगानी थियो। अहिले सहकारी ठगीदेखि सुन तस्करीसम्मको नेटवर्कमा जोशीको पकड रहेको चर्चा हुने गरेको छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आयोजनाहरू समयमा नै सम्पन्न नहुँदा बाह्य ऋण बढ्दै गएको बताएका छन्। म्यानेजमेन्ट एसोसिएसन अफ नेपालले आज ललितपुरमा आयोजना गरेको कार्यक्रममा मन्त्री महतले आयोजनाहरू ठिक ढंगले अघि नबढ्दा बाह्य ऋण बढ्दै गएको बताएका हुन्। उनले पुँजीगत खर्चलाई अनुशासनमा ल्याउने काम गरेको, बहुवर्षीय ठेक्काको समस्या समाधान गर्ने गरी अघि बढेको जानकारी दिए। उनले उद्धारका साथ स्रोत र साधनलाई मध्यनजर नगरी सामाजिक सुरक्षाका क्षेत्रमा धेरै प्रतिबद्धता गरेको निश्चित दायित्व ठूलो हुन पुगेको धारणा राखे। निश्चित दायित्व बढ्दा आन्तरिक स्रोत र साधनले सम्बोधन गर्न कठिन भएकाले आन्तरिक ऋण बढेको उनको जिकिर छ। अर्थमन्त्री महतले लगानी क्षेत्रलाई बढाउनका लागि कानुनी सुधार लगायत संरचनात्मक सुधारहरू लगानी सम्मेलन अघि नै गर्ने धारणा राखे।
हामीले प्राथमिकीकरण गर्न जरुरी छ। आवश्यकताहरू थुप्रै छन्, मागहरू थुप्रै छन्, साधन र स्रोत थोरै छ। भनेपछि त्यो अवस्थामा हामीले प्राथमिकीकरण गर्न जरुरी हुन्छ। ऋणको जुन दायित्व चाहिँ अथाह रूपमा चाहिँ बढ्ने परिस्थिति नआओस् भन्ने तर्फ हामी चाहिँ सजग छौँ।
मन्त्री महतले आगामी जुनको तेस्रो हप्तामा विश्व ब्याङ्कको बैठक नेपालमा आयोजना गर्न सहमति भएको र अब त्यसको पनि तयारी गरिने जानकारी दिए।
नेपाल र अस्ट्रेलियाबीच व्यापार तथा लगानी सम्बन्ध सम्झौता भएको छ। परराष्ट्र मन्त्री एनपी साउदको अस्ट्रेलिया भ्रमणका क्रममा उक्त सम्झौता भएको हो। अस्ट्रेलियाका लागि नेपालका राजदूत कैलाश राज पोखरेल र अस्ट्रेलियाका सहायक विदेश मन्त्री टिम वाट्सबीच सम्झौतामा हस्ताक्षर भएको हो। परराष्ट्र मन्त्री साउद र अस्ट्रेलियाली समकक्षी पेनी वङको उपस्थितिमा व्यापार तथा लगानी सम्झौतामा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्झौतामा हस्ताक्षर भएपछि दुवै देशका परराष्ट्र मन्त्रीहरूले नेपाल र अस्ट्रेलिया बीचको मैत्रीपूर्ण सम्बन्ध थप उचाइमा पुग्ने विश्वास गरेका छन्। सम्झौतामा हस्ताक्षर गरेका अस्ट्रेलियाली सहायक विदेश मन्त्री वाट्सले अस्ट्रेलिया र नेपाल बीचको सम्बन्ध जनस्तरसम्म नै पुगेको ट्विट मार्फत जानकारी गराए। वाट्सले गत वर्ष नेपाल भ्रमण गरेका थिए। उक्त भ्रमणका क्रममा आफूले नेपाल सरकार विभिन्न क्षेत्रका अगुवाहरूसँग आपसी सम्बन्ध थप गहिराईमा पुर्याउने अवसर र उपायबारे कुराकानी गरेको स्मरण गराए। त्यसबेला परराष्ट्र मन्त्री साउदसँग भएको भेटवार्तामा दुवै देशबीचको आर्थिक सम्बन्ध थप गहिराईमा पुर्याउने विषयमा पनि छलफल गरेको स्मरण गरेका उनले दुवै देशबीच आर्थिक तथा लगानी फ्रेमवर्कमा हस्ताक्षर गर्ने अवसर मिलेकोमा खुसी व्यक्त गरेका थिए। चिनिया युवा टोलीसँग हुने मैत्रीपूर्ण फुटबल खेलका लागि नेपाली अन्डर 23 टिमको घोषणा भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज चीनको नेपाल अन्डर 23 फुटबल टिमको घोषणा गरेको हो। चिनिया नयाँ वर्षको अवसरमा उक्त मैत्रीपूर्ण फुटबल शनिबार हुन लागेको हो। नेपाल स्थित चिनिया राजदूतावास, राष्ट्रिय खेलकुद परिषद राखेप र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा मैत्रीपूर्ण खेल हुन लागेको हो। चिनिया नयाँ वर्षको उपलक्ष्यमा हुन लागेको खेलको सहआयोजकका रूपमा एन्फा र नेपाल ओभरसिज चिनिया संघ रहेको छ। नेपाली सिनियर टिमका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले नै युवाको पनि प्रशिक्षण सम्हाल्नेछन्। नेपाली टिमका पूजन होना, अजय चौधरी, पदम भट्टराई, छिरिङ लामा, योगेश गुरुङ, विशाल बस्नेत, समीर तामाङ, प्रशान्त लक्ष्मण र सञ्जीव विष्ट, त्यसैगरी लिकेन लिम्बू, उत्सव राई, सन्तोष खत्री, रोहन कार्की, चन्दन कुमार, विशाल सुनार, कुशल देउवा, सुमेत श्रेष्ठ, आयुष घलान, आशिक बाबु, मनिष डाङ्गी, सन्तोष महत, निरञ्जन धामी र अन्जल महर्जन नेपाली टिममा रहेका छन्। नेपालसँग मैत्रीपूर्ण फुटबल खेल्ने चिनिया यान्सुको प्रान्तीय टिम बिहिबार नेपाल आइपुगेको छ। मैत्रीपूर्ण खेल 27 माघ शनिबार दिउँसो 3 बजे दशरथ रङ्गशालामा सुरु हुनेछ। उक्त खेलका लागि साधारणतर्फ 300 र भिआइपीतर्फ 500 को टिकट दर तोकिएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोशी सरकार र पहिचानवादी बीच आन्दोलनको स्वरूप फेर्ने लगायत 5 बुँदे सहमति। आन्दोलनमा घाइते भएकाको उपचार तथा मृतकका परिवारले क्षतिपूर्ति पाउने।
नेपालमा अफ्रिकन सुँगुरमा लाग्ने महामारीजन्य रोग अफ्रिकन स्वाइन फिभर फैलदै ललितपुर र किर्तिपुरमा पनि स्वाइनको पुष्टि।
आर्थिक मन्दीका कारण बारा, पथलैया, वीरगञ्ज औद्योगिक करिडोरका दर्जन बढी उद्योग बन्द। उद्योगहरू बन्द हुन थालेपछि हजारौं मजदुर बेरोजगारीको चपेटामा।
सेटमा विजयी।
र चीनको युवा टोलीसँग मैत्रीपूर्ण फुटबल खेलका लागि नेपाली अन्डर 23 टिमको घोषणा। खेल शनिबार दशरथ रङ्गशालामा हुने।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।